हृदय तिमीलाई हृदय मेरो नतोड, जीवनको बाटो छ लामो एक्लै बिचमा नछोड।
छ कि अब 6 क्लासमा पढ्दै अहिले 7 भनौँ न, एकदम राम्रो छ भाइ। नाच पनि त्यस्तै, अब काहीँ सिकेको ओरेको केही होइन। अब गाउँमा पढ्ने अब विद्यार्थी अब बुझिहाल्नुहुन्छ नि। अब
आफू एक प्रतिस्पर्धी भएर गएको थिएँ। त्यहाँ चाहिँ मलाई मेरो होस्टलको वार्डेन समन सरले हामी मेरा साथीहरू अनि उहाँको छोरी र म हामी गएका थियौँ। चौबन्दीमा पटुकी बाँध्या छैन भन्दैमा, पखेरीमा घाँस काट्न जाने छैन भन्दैमा।
भाइहरू आइदिनु भयो, खुसी लाग्यो। यस्तो मैले सोचेको पनि थिइनँ अहिलेसम्म। मलाई यसरी बोल्ने मलाई अवसर दिनुभयो, खुसी लाग्यो। तर नानीको लागि चाहिँ नानीको गीत हेरेर अस्ति के भयो भन्नुहुन्छ भने
ओहो हो ओहो हो ओहो ओहो हो ओहो हो।
दर्शकवृन्द नमस्कार, म आशिष राई र तपाईँले हेर्दै हुनुहुन्छ नेपत्र अनलाइन.com। र आज चाहिँ हामीले केही विशेष एउटा छुट्टै तरिकाको भिडियो लिएर आएका छौँ। म चाहिँ यति बेला हल्दीबारी गाउँपालिका वडा नम्बर 1 मा रहेको यो होराइजन टोल भनेर चिनिन्छ, यस ठाउँमा उपस्थित भएको छु र मेरो साथमा हुनुहुन्छ एकजना सानो बहिनी। बहिनी चाहिँ 11 वर्षको मात्र हुनुहुन्छ, बिन्ध्या पौडेल। कति धेरैजना मान्छेहरूले चाहिँ चिन्नु पनि हुन्छ उहाँलाई। यति सानो उमेरमै, 11 वर्षको उमेरमै उहाँले चाहिँ आफूमा भएको प्रतिभाहरू चाहिँ देखाउँदै आउनुभएको छ। उहाँ चाहिँ पूर्वाञ्चल गट ट्यालेन्टको टप फाइनलिस्ट भनौँ, टप 5मा पुग्नुभएको एकजना प्रतिस्पर्धी पनि हुनुहुन्छ। साथसाथै उहाँको नृत्य कला पनि एकदमै राम्रो छ, हामीले देखिरहेका हुन्छौँ र उहाँसँग आज उहाँकै घरमा भेट्न हामी आएका छौँ र उहाँसँग केही यस विषयमा कुरा पनि गर्नेछौँ। हामीसँग उहाँको आमा पनि हुनुहुन्छ, उहाँसँग नै हामी केही यही विषयमा बातचित गर्नेछौँ र भिडियो कस्तो लाग्छ तपाईँहरूले हेरेर प्रतिक्रिया गरिदिनु होला र सेयर गरिदिनु होला भन्न चाहन्छौँ। र यति बेला चाहिँ म बिन्ध्यालाई स्वागत गर्न चाहन्छु। बिन्ध्या नमस्कार।
नमस्ते।
बिन्ध्या अहिले कति वर्षको भयो?
म चाहिँ अहिले 11 वर्ष भयो।
11 वर्षको भयो है। अनि बिन्ध्याको पढाइ कस्तो छ अहिले?
मेरो पढाइ राम्रो भइरहेको छ। म चाहिँ पहिले यस झापा जिल्लामा रहेको श्री गरमकाली आधारभूत विद्यालयमा अध्ययन गरिरहेको थिएँ, तर कक्षा 4मा चाहिँ छात्रवृत्तिको स्कलरसिपमा म चाहिँ अहिले श्री शीतला देवी अङ्ग्रेजी माध्यमिक विद्यालय धनकुटा पाखरीबासमा बसेर पढ्दैछु।
पढ्दैछु है। अनि यति सानै उमेरमा, 11 वर्षको उमेरमै यति धेरै प्रतिभाको धनी हुनुहुन्छ है। अनि आजभन्दा धेरै वर्ष अगाडि, 2-3 वर्ष अगाडि पनि मैले देखिरहेको हो, स्टेजमा नाचेको, अरू ठाउँमा नाचेको देखेको, गाएको पनि सुनेको हो होइन। यो कसरी यस्तो सम्भव भयो त? यति सानो उमेरमा कसरी गीत गाउन आयो, नाच्न आयो?
होइन, यसरी नाच्न गाउन चाहिँ म पहिलेदेखि नै आमाले पनि भनिरहनुहुन्थ्यो, सानैदेखि म नाचिरहन्थेँ अरे। यसरी मैले सिकेको पनि छुइनँ, यसरी अरूको हेरेरै आफूले जानेको बुझेको नै नाचिरहेको थिएँ। यसमा मेरो केही सिकेको ओरेको चाहिँ छैन।
भनेपछि मोबाइलमा हेरेर है, गीत सङ्गीतहरू आउँदा मोबाइलमा सुनेर नै आफूले आफूलाई प्रिपेयर गरे हो त पूर्वाञ्चल गट ट्यालेन्टको लागि पनि?
हजुर, त्यही नै हो।
कस्तो रह्यो समग्रमा पूर्वाञ्चल गट ट्यालेन्ट, कस्तो रह्यो तिमीलाई?
पूर्वाञ्चल गट ट्यालेन्ट सिजन 6मा चाहिँ म आफू एक प्रतिस्पर्धी भएर गएको थिएँ। त्यहाँ चाहिँ मलाई मेरो होस्टलको वार्डेन समन सरले हामी मेरा साथीहरू अनि उहाँको छोरी र म हामी गएका थियौँ। त्यहाँ चाहिँ धेरैजना चाहिँ म जति टप 5सम्म सेलेक्ट हुन सक्नु भएन, तर पनि हामी सबैजना जाँदाखेरि त्यहाँ सेलेक्ट हुँदै टप 40, 30, 20, 10 गर्दै म त्यहाँसम्म पुगेको। र मैले यो गीत चाहिँ म उतै हुँदाखेरि नै आमा आउनुहुन्थ्यो मेरो गीत सङ्गीतको लागि र फोनमै आउनु आमा आइसके पछाडि त्यही दिनै मैले गीत हेरेर प्रिपेयर गरेर पूर्वाञ्चल गट ट्यालेन्टमा गएर गाउने गर्थेँ।
भनेपछि सानैबाट गीतहरू गाउनुहुन्थ्यो है? अहिले पनि सानै हुनुहुन्छ, हुन त 11 वर्ष ठुलो त होइन, तर योभन्दा सानो 7-8 वर्षदेखि नै यसो
गीत चाहिँ
7-8 वर्ष होइन नि भाइ, पहिले 2-3 3 वर्ष यसले स्टेजमा नाचेको भन्नुहुन्छ भने 3 पुरा पुगेर 4 वर्षदेखि, किनभने यो 10 महिनादेखि हिँड्ने बोल्ने प्रष्टै गरी।
मोबाइल हजुर।
अनि मैले 1.5 वर्षदेखि उसको दादालाई 1.5 वर्षदेखि चाहिँ उसको दादाले 1.5 वर्षदेखि गरमकाली स्कुल गएको। अहिले जम्मा यो नानी 11 वर्षकी भई 11मा उसले 4 कक्षादेखि नै बुढा नीलकण्ठको स्कलरसिपमा नाम निकालेर उसले शीतला देवी चाहिँ बुढा नीलकण्ठको साझेदारी स्कुल हो, तर त्यसमा चाहिँ त्यहाँ छनौट भएर गएर पनि त्यहाँ पनि फर्स्टै भएको छ नानी। त्यो गायनमा चाहिँ यहाँ थिएन त्यस्तो, उहीँ गएर नानीले बिचरा मोबाइल पनि हेर्न पाउँदैन, होस्टेलमा बस्ने मान्छे होइन। अब हप्ता दिनमा एकचोटि बोल्न पाइन्छ शनिबार, त्यस पनि 5 मिनटभन्दा बढी बोल्न मिल्दैन। जब नानीको गायनको यता यता कार्यक्रम भयो है भोलि भन्दा म आज जान्थेँ, नानीलाई त्यही 1-1.5 घन्टा उसले मोबाइल हेर्ने त्यहीमा सिकेर नानी यति भयो कि। तर सानै स्टेजमा चाहिँ 3 वर्षदेखि नै उसले स्टेजमा नाचेर पर 50,000 त उसले पुरस्कार पनि जम्मा गरेको थियो, गरेको छ, राखिदिएको छ हामीले 50,000 नानीको पैसा।
सानो उमेरमै भनेपछि 3 वर्षको हुँदैखेरि हो त्यस्तो हो।
2-3 वर्षदेखि नै हो भाइ, म यो 1.5 वर्षदेखि स्कुल गएको यो नानी। अनि दादासँगै पछ्याउने ओर्ने, अहिले उसको दादा पनि 17 वर्षको छ, उसले पनि अहिले अब आइएससी पास गरेर बिएससी पढ्दै गरेको छ। एकदम नानीको चाहिँ राम्रो छ। अब अहिले त अब 11 वर्ष कि अब 6 क्लासमा पढ्दै, अहिले 7 भनौँ न, एकदम राम्रो छ भाइ। नाच पनि त्यस्तै अब काहीँ सिकेको ओरेको केही होइन। अब गाउँमा पढ्ने अब विद्यार्थी अब बुझिहाल्नुहुन्छ नि, अब धनी व्यक्ति पनि होइन होइन, बोर्डिङ पनि पढाइएन, दादालाई पनि उसलाई पनि। उसले अब स्कलरसिपमा झापा जिल्ला फर्स्ट भएर झापा जिल्लाको एउटा स्कलरसिपमा उसको नाम आएर ऊ फर्स्ट भएर त्यसरी पढ्यो कि उहाँ गएर पनि धनकुटा पनि फर्स्टै भयो कि त्यस्तो एकदम।
र अब फेरि म बिन्ध्यातिरै गएँ है।
हजुर।
अनि बिन्ध्यालाई चाहिँ कतिको सपोर्ट गर्नुहुन्छ घरमा यो नाच्ने गाउने यस्तो क्षेत्रमा चाहिँ बाबा मम्मीले कतिको सपोर्ट गर्नुहुन्छ?
बाबा मम्मी दादा सबैजनाको एकदमै सपोर्ट छ। मैले यसरी स्पिचदेखि डान्स सिङ्गिङमा सबैजनाको ठुलो हात छ। मैले सिङ्गिङमा पनि गाइरहँदाखेरि आमा हप्ता हप्ता दिनमा आएर मेरो सिङ्गिङको लागि आउनुहुन्थ्यो, त्यहाँ पूर्वाञ्चल गट ट्यालेन्ट पुऱ्याउनुहुन्थ्यो, म गाउँथेँ। फ्यामिलीको चाहिँ एकदमै धेरै सपोर्ट छ। म यहाँसम्म पुग्नु नै मेरो फ्यामिली नै हो।
अनि बिन्ध्याको पढाइ चाहिँ कस्तो छ? पढाइ विषयमा जाउँ न अलिकति है।
पढाइ यहाँ पनि राम्रै थियो, यहाँ राम्रै भएर छनौट भएर उहाँ गएको, उहाँ पनि राम्रै छ पढाइ, फर्स्ट सेकेन्ड थर्ड भइरहेको छु। उहाँ पनि मलाई तिमी गर्न सक्छौ, तिमी ट्यालेन्ट छौ भनेर मेरो पढाइमा हौसला दिनुहुन्छ। उहाँको पढाइ पनि राम्रो छ। मलाई यताको उताको सबैजना शिक्षक शिक्षिका सबैजनाले सपोर्ट गरेर, फ्यामिलीले सपोर्ट गरेर नै म यहाँसम्म आइपुगेको हो।
है। अब यति धेरै कुरा गऱ्यौँ हामीले, तर बिन्ध्याको नाच चाहिँ हामीले यहाँनिर डिस्प्लेमा राखिदिन्छौँ है, तर गायन चाहिँ सुन्नै पर्ने हुन्छ हामीले है। र कस्तो तरिकाको गीत सङ्गीतहरू चाहिँ मनपर्छ बिन्ध्यालाई
मलाई चाहिँ चलिरहेकै अहिले तृष्णा गुरुङ, अरू आस्था राउतहरूको गीतहरू, अहिले सिङ्गरहरू राम्रो राम्रो लेडिज सिङ्गरहरू उहाँहरूकै गीतहरू मनपर्छ।
है?
एलिना चौहान।
र ए भनेपछि एउटा गीत चाहिँ हाम्रो दर्शक श्रोताको लागि बिन्ध्या बहिनीले गाउनुपर्ने हुन्छ। कति रेडी हुनुहुन्छ?
हजुर,
ल एक दुईवटा गीत सुनौँ है त्यसो भए। हस् ल, हुन्छ हुन्छ, अलिकति अलिकति सुनाउनुहोस्।
हाफ हाफ। म चाहिँ अहिले आस्था राउतको चौबन्दीमा पटुकी भन्ने गीत सुनाउन गइरहेको छु। चौबन्दीमा पटुकी बाँध्या छैन भन्दैमा, पखेरीमा घाँस काट्न जाने छैन भन्दैमा, मलाई नेपाली होइन भन्न कहाँ पाइन्छ, म त नेपालको माया गर्ने छोरी, मलाई म जस्तै माया चाहिन्छ, म त नेपालको माया गर्ने छोरी, मलाई म जस्तै माया चाहिन्छ। Thank you.
धन्यवाद, एकदमै मिठो सुरिलो आवाज लाग्यो। अनि तपाईँलाई चाहिँ आस्था राउत भन्नुभयो है, यो गीत कसको पो?
हजुर, आस्था राउतको।
आस्था राउतको है। आस्था राउतबाट इन्सपायर हुनुहुन्छ केही उहाँको गीत सङ्गीत सुनेर यस्तै यस्तै टाइपको उहाँले चाहिँ अलिक रक पप टाइपको गाउनुहुन्छ है गीत सङ्गीतहरू त्यस्तो।
हजुर,
अनि लोक भाका जस्तो गीतहरू चाहिँ आधुनिक मोडर्न गीतहरू चाहिँ कतिको सुन्नुहुन्छ
म यस्तै उहाँ फोन हेर्न मिल्दैन, तर यहाँ नै अलिअलि घर आउँदाखेरि यसरी अहिले मेरो भ्याकेसन चलिरहेको छ, अलिअलि यहीँबाट फोनमा हेर्दै हेर्दै गर्दा सुनिरहँदाखेरि नै यो गीतहरू आएको हो मलाई।
है?
अनि कतिको बाहिरको मिडियाका दाजुहरूले दिदीहरूले भेटौँ, यसो भेटेर गफगाफ गरौँ भनेर भन्नुहुन्छ कि हुँदैन कहिलेकाहीँ? छ कुनै कन्ट्याक्टमा त्यस्तो?
मसँग त कन्ट्याक्ट हुँदैन, म त उहाँ फोन पनि हुँदैन, मसँग बोल्दिनँ। तर आमाले चाहिँ भनिरहनुहुन्थ्यो तिमीलाई अहिले, मैले चाहिँ आज भर्खर थाहा पाएको हजुरहरू आउन आँट्नु भएको छ भनेर पनि आमासँग चाहिँ कन्ट्याक्ट हुन्थ्यो अरे। मेरो पूर्वाञ्चल गट ट्यालेन्टको लागि भोटहरूको लागि पनि विभिन्न मिडियाहरूले हालिदिनु भयो, सबैजनाले सपोर्ट गरिदिनु भयो। अनि त्यहीबाटै अलिअलि मलाई थाहा छ, त्यति धेरै चाहिँ त्यस्तो थाहा भएन।
ए भनेपछि पछि भविष्यमा गएर एउटा सफल गायिका पनि बन्ने लक्ष्य केही छ बिन्ध्याको?
लक्ष्य नै चाहिँ गाउने नाच्ने चाहिँ भइहाल्यो, तर मलाई चाहिँ डक्टर बन्न मन छ।
डाक्टर बन्नु मन छ, तर पनि यो सङ्गीतको विधा पनि नराम्रो विधा होइन, साथसाथै लिएर जान सकिन्छ है। डाक्टर पनि पढ्दै गर्ने र साथसाथै आफ्नो भएको कलाहरूलाई पनि अगाडि लिएर जान सकिन्छ।
सकिन्छ।
अनि अब नाच्ने भिडियो त हामीले यहाँनिर भिडियोमा देखाइ नै हाल्छौँ बिन्ध्याको है। गाउने पनि एउटा चाहिँ सुनियो, फेरि एउटा अलिक फरक किसिमको सुन्न सकिन्छ। यो अघिको जुन जनरा हामीले सुन्यौँ त्यो जनराभन्दा अलिकति फरक लोक भनौँ या आधुनिक भनौँ, त्यस्तो टाइपको एउटा कुनै एउटा सुनाउनुहुन्छ?
हजुर हुन्छ।
ल ओके।
म चाहिँ तिर्सना गुरुङको ठुलो फ्यान हो र म चाहिँ अहिले उहाँको गीत गाउन गइरहेको छु। गीतको नाम चाहिँ माया पिरती हो। जाउला माया साथैमा रोदेरे, साथैमा रोदेरे, नाच्दै गाउँदै रातमा त्यो जुनेली, माया पिरती हो थेनो शिरमाथि, माया पिरती हो थेनो शिरमाथि। गाउला माया साथैमा रोदेरे, साथैमा रोदेरे, नाच्दै गाउँदै रिस राग बिर्सिँदै, माया पिरती हो थेनो शिरमाथि, माया पिरती हो थेनो शिरमाथि। Thank you.
निकै नै राम्रो राम्रो, एकदमै राम्रो लाग्यो मलाई चाहिँ। अब केही समय म उहाँको मम्मीसँग नि कुराकानी गर्छु है बिन्ध्या।
हस् हुन्छ।
अनि दिदी खबर खबर के छ तपाईँको?
एकदम ठिक छ भाइ, राम्रो छ। तपाईँहरू आइदिनु भयो, खुसी लाग्यो। यस्तो मैले सोचेको पनि थिइनँ अहिलेसम्म, मलाई यसरी बोल्ने मलाई अवसर दिनुभयो, खुसी लाग्यो। तर नानीको लागि चाहिँ नानीको गीत हेरेर अस्ति के भयो भन्नुहुन्छ भने पूर्वाञ्चल गट ट्यालेन्टकै एउटा मान्छेले उहाँ स्टुडियो खोलेछ क्या अरे, यो गीत रेकर्ड गराउनलाई भान्जीलाई काठमाडौँ ल्याउँ, त्यहीँ गएर चिनजान गरेको मान्छे थियो एउटा, ऊ चाहिँ पाँचथरकै रहेछ।
हजुर हजुर।
अनि मेरो पनि माइती पाँचथर हो। अनि लु भान्जीले यस्तो गरेसम्म एउटा गीत रेकर्ड गराउँ दिदी, अब पूर्वाञ्चल गट ट्यालेन्टमा जाँदाखेरि तपाईँको 50-60 हजार खर्च भयो होला, यहाँ आउँदा त्यही 15-20 हजार खर्च हुन्छ, म नानीको लागि आफै खर्च निकाल्छु, गीत रेकर्ड गराइदिनु भन्दै थियो। किनभने नानी धनकुटा फर्स्ट भएको थियो एकचोटि, त्यो स्पिच त हेर्नुभयो होला होइन।
हजुर हजुर, मैले हेरेको थिएँ, फेसबुकमा हेरेको थिएँ।
त्यसले गर्दा चाहिँ नानीलाई त्यहाँ अरू पनि माध्यमबाट अरू पनि चिनजान उसको धेरै, यहाँ बरु हल्दीबारीमा चिन्दैनन् होला नानीलाई, उतातिर धनकुटामा चाहिँ एकदम धेरै प्यारी, स्कुलमा पनि अब सबैजनालाई यताउति गर्ने, नानी ट्यालेन्ट कसरी कहाँ कसरी यस्तो त्यस्तो। अब ऊ अहिले मनिटर अरे, अनि मनिटरको आदेशमा सरहरूले भन्नुहुन्छ कति धेरै बाठी भनेर उसलाई कति धेरै सपोर्ट गर्नुहुन्छ क्या उहाँ पनि स्कुलमा।
स्कुलमा पनि भन्ने गर्छन् कति धेरै बाठी है, कसरी यस्तो भयो भनेर सोध्छन् होला है।
ओ हो नि, हो नि भाइ, त्यसरी कसरी यस्तो कता कति ट्यालेन्ट नानी, अब कसको कहाँबाट आएको नानी भन्दा हल्दीबारी भन्छन्, हाम्रो त नाम निशानै हुँदैन। अब कहाँबाट आएको भन्दा हल्दीबारी, ओ वा हल्दीबारीमा पनि यस्तो नानी भनेर भन्छन् उनीहरूले।
तर
त्यसमा म खुसी छु भाइ, कति धेरै खुसी छु। अब यता गरमकालीमा पनि जहिले नानी फर्स्टै हुन्थिन् होइन, अब उहाँ पनि छनौट गरेर त्यहाँ गइन्। अनि म धेरै खुसी छु भाइ। त त्यसमध्येमा पनि अब अहिले तपाईँहरूले यतिसम्म आएर गरिदिनु भयो, यसमा झन् धेरै धेरै धन्यवाद तपाईँहरूलाई।
यस्तो हो, हल्दीबारी गाउँपालिकाले पनि नदेखेको चिजहरू हुनसक्छ। यो कला भनेको चिजहरू भनेको हरेक गाउँठाउँमा हुन्छ, लुकेको हुन्छ, बाहिर आइसकेको हुँदैन।
हजुर हजुर
त्यस कारणले गर्दाखेरि सायद सम्बन्धित निकायमा त्यो थाहा नभएको हुनसक्छ। यद्यपि हामीले भिडियो बनाएर हालिसक्दाखेरि भनेको हेर्नुहुन्छ, कलालाई, उहाँ नानीको कलालाई सम्मान पनि गर्नुहुन्छ भन्ने आशा पनि गरेका छौँ।
हजुर हजुर हजुर
अनि अहिले तपाईँले कसरी, तपाईँ हुनुहुन्छ, तपाईँको श्रीमान पनि शिक्षकै हुनुहुन्छ है, उहाँ पनि अहिले?
हजुर हजुर। मेरो श्रीमान पनि शिक्षक हो, अहिले उहाँ ओखलढुङ्गा हुनुहुन्छ।
हजुर।
अनि नानी पनि धनकुटा, हामी चाहिँ आमा छोरा बस्छौँ। छोरो पनि अहिले कलेज पढ्दैछन्, बिएससी पढ्ने। अनि घरमा गाई बस्तु बाख्रा पनि छन्, मेरो सानो पसल पनि छ, खेतीपाती पनि गर्छु, सागसब्जी पनि छ, यसरी नै घर धन्दा धानिराखेको छ भाइ।
ए भनेपछि तपाईँ पनि घरमा फ्री चाहिँ हुनुहुन्न, घरमा पसल छ, किराना छ, साथमा अघि तपाईँले हामीलाई मिठो चटपटे पानीपुरी खुवाउनु भयो है।
अब अहिले नानी आए। हजुर, गाईबस्तु बाख्रा पनि छन्, कुखुरा बाख्रा।
अह
अब गाउँमा बसेपछि भाइ सानोतिनो त गर्नै पर्यो।
अँ
अहिले नानी आएर अब नानी पनि पर्सि भोलि पर्सि उसको हिँड्ने दिन भयो। त्यसले गर्दा तपाईँहरू आउनुभयो, म यति धेरै आज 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 त माघ 3 गते त म बिर्सिन्न होला।
है, आज माघ 3 गतेको दिन हामी बिन्ध्यालाई भेट्न घरमा आएका छौँ र हाम्रो यो भिडियोलाई सायद दर्शकहरूले धेरै मन पराउनुहुन्छ, सेयर गरिदिनुहुन्छ भन्ने आशा पनि गरेका छौँ।
हजुर हजुर, मन पराइदिनुहुन्छ होला दर्शकहरूले। लाइक कमेन्ट सेयर सब्सक्राइब सबै गरिदिनु।
हजुर
हाम्रो आशिष भाइको फेसबुक आइडी त के आशिष भनेर चिन्छौँ हाम्रो।
हजुर, nepattraonline.com छ हाम्रो त्यहाँनिर।
हजुर हजुर, यसमा एकदम साथ सपोर्ट गरिदिनु होला भन्न चाहन्छु उहाँहरूलाई।
हजुर, अनि साथसाथै बिन्ध्याले अब हामी अन्तिम अन्तिम चरणमा आइपुगेका छौँ कुराकानी गरेर है। दुईवटा गीत त हामीलाई सुनाइसकेको छ, अझै केही सुनाउने विचार छ हामीलाई?
अझै सुनाउँछु नानीलाई दुई तिनवटा जति नानीलाई आउँछ। अब अस्ति उता पूर्वाञ्चल गट ट्यालेन्टमा पनि 4-5वटै गएको थियो होइन, तर बिचरा उसलाई पनि यो अन्जान हो म गरिराखेँ।
ने अँ अँ
मैले अहिले 11 बजीतिर ल है दादाहरू आउने अरे 12 बजीतिर नानी भनेको थिएँ, हो र भनेर पनि उसलाई अहिले तपाईँहरू आउँदा यहाँ खेलिरहेको थियो देखिहाल्नुभयो होइन।
अँ
अनि उसलाई त्यो निष्पक्ष उसको केही सिक्ने ओर्ने यताउति केही गर्ने होइन। मान्छेले मलाई भन्थे भाइ तपाईँहरूले कतिवटा मिडियालाई देखाउनु भएको छ नानी भनेर सोध्थे, अहिलेसम्म हामीले कसैलाई देखाएको छैन, कसैले केही भनेको छैन भाइ। त्यसमा चाहिँ तपाईँहरू आउनु फर्स्टचोटि, यसमै म धेरै खुसी छु। अब नानीलाई सोध्नु न अलिअलि, अझै नाच्न लाउनु भने ऊ नाच्छिन्।
नाच्ने भिडियो चाहिँ हामी उसमा राखिदिन्छौँ, तपाईँको के पूर्वाञ्चलको ट्यालेन्टबाट आएको भिडियो हामी डिस्प्ले गरिदिन्छौँ
हजुर होइन नाचेको
गाएको मात्रै हेरेर नाचेको त छैन,
हो। ओके, ठिक छ, अहिले हामी नाचेको पनि अलिकति रेकर्ड गरौँ ल है एउटामा।
अहिले एउटा नाचौँला, अहिले गीत गाइदिउँ यता
मेला नाचेको।
अनि
मेलाउँदै नाचेको नि अहिले पनि एउटा एक दुईवटा गीत गाइदिनु नि त, दादा हो हाम्रो दादा।
अब बिन्ध्यासँग अन्तिम अन्तिम समयमा हामी बिन्ध्यासँगै कुरा गर्छौँ र हामी बिदा हुन्छौँ एकछिनमा है।
हुन्छ।
ल, र दर्शकवृन्द, हाम्रो बिन्ध्या बहिनी चाहिँ गायन क्षेत्र, यो हाम्रो नृत्य क्षेत्र मात्र नभएर स्पिच पनि भन्नुभयो है। स्पिचमा पनि हामीले एउटा भिडियो हेरेको थियौँ, निकै नै राम्रो उहाँले स्पिच दिनुभएको थियो। यो वक्तृत्व कला प्रतियोगिता थियो सायदै थियो है, त्यो भिडियो पनि हामीले तपाईँहरूलाई देखाउनेछौँ भिडियो मार्फत हाम्रो डिस्प्लेमा।
हजुर।
र अहिलेको सन्दर्भमा चाहिँ हामी बिन्ध्यासँग यो गीत सङ्गीतकै बारेमा कुरा गर्न आएका छौँ यहाँनिर, उहाँको ट्यालेन्ट हेरेर। र फेरि पनि बिन्ध्याले हामीलाई एउटा गीत चाहिँ सुनाउनुहुन्छ, अझै एक दुईवटा गीतहरू सुन्नेछौँ। र अहिलेको लागि चाहिँ बिन्ध्याबाट फेरि एउटा सुरिलो आवाजले एउटा गीत हाम्रो दर्शकको लागि र हाम्रो लागि एउटा सुनाइदिनुहोस् न त।
र म चाहिँ अहिले फेरि पनि तिर्सना गुरुङकै गीत गाउन गइरहेको छु र यो चाहिँ मैले पूर्वाञ्चल गट ट्यालेन्ट सिजन 6 को फर्स्टचोटिको सेलेक्सनमा गाएको गीत थियो। ओहो हो ओहो हो ओहो हो ओहो हो ओहो हो, सुन कान्छा सुन कान्छा, यो हावाले के के भन्छ, सरर सरर उडी जाउँ म तिमीसँग। सुन कान्छा सुन कान्छा, यो हावाले के के भन्छ, सरर सरर उडी जाउँ म तिमीसँग। अघि अघि तिमी मेरो, पछि पछि म तिम्रो कान्छा। दिए मुटु तिमीलाई मेरो, तिमी नै त मेरो कान्छा। Thank you.
धन्यवाद यति मिठो गीतको लागि। हामी सम्भवतः कार्यक्रमको अन्तिम अन्तिमतिर आइपुगेका छौँ। बिन्ध्या बहिनीसँग बात गरिराख्नु मन छ, तर हामीले यो कार्यक्रम चाहिँ 15 मिनटदेखि धेरै माथि नजाओस् भन्ने हाम्रो एउटा ऊ पनि छ, किनभने धेरै लामो भइसक्दाखेरि भनेको हामीले अपलोड गर्नु समस्या हुन्छ। दर्शकवृन्द, अब हामी कार्यक्रमको अन्तिम अन्तिममा आइपुगेका छौँ। हामीले हाम्रो बिन्ध्या सानो बहिनीसँग बोलेर रमाइलो गऱ्यौँ, भिडियोहरू खिच्यौँ, उहाँको गीत पनि सुन्यौँ र भिडियो पनि हेऱ्यौँ, उहाँको नृत्य पनि हामीले हेऱ्यौँ, उहाँको सबै ट्यालेन्टबारे पनि बुझ्यौँ र हामीले भिडियो जस्ताको त्यस्तै तपाईँहरू समक्ष पनि देखाउन जमर्को गरेका छौँ। अहिलेसम्म हाम्रो भिडियोलाई हेरेर मनोरञ्जन लिइदिनु भएकोमा धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ र क्यामराम्यानमा मेरो सम्राट भाइलाई धेरै धेरै धन्यवाद भन्दै यहाँहरू सबैको भलो होस्, शुभ दिन र nepattraonline.com हेर्दै गर्नुहोला भन्न चाहन्छु। हस्त नमस्कार।
सुम्पे हृदय तिमीलाई, हृदय मेरो नतोड।
जीवनको बाटो छ लामो, एक्लै बिचमा नछोड, आकाश धरती साँची छ, हृदयको माया तिम्रै हो। यो जीवन मात्र होइन, अर्को जीवन पनि तिम्रै हो। हेर न हेर कान्छा, डाँडालाई फुलले ढाक्यो, टिपाना टिपेर एउटा चुल्ठोमा गाँसिदेऊ न। हुन्छ लौ हुन्छ नि कान्छी, त्यो फुलमा टिपी ल्याउला, फुलेको फुल झैँ तर एकपल्ट हाँसिदेऊ न। Thank you.